नरौ नरौ रानी र छोरा प्रजातन्त्र जनता छन् सब मेरा।
हजुरको पेसा नै यही हो बुवा?
त्यसै नै होइन हजुर।
सारङ्गी बजाउनु।
हजुर, सारङ्गी बजाउने, जनताहरूलाई खुसी बनाउने।
कति समयदेखि बजाएको याद छ हजुरलाई यो सारङ्गी?
मैले 13-14 वर्षदेखि हो।
13-14 वर्षदेखि बजाउनु भएको।
नेपाली हुँ नेपालका धनी,
त्यसै सन्तानले गरे राज्य अनि गोर्खान्तलाई दिए नेपाल भूपाललाई दिए, विश्व नेपाल छ पानी ज्ञानेन्द्र नै थिए, विश्व नेपाल छ पानी महेन्द्र नै थिए।
नरौ नरौ
रानी र छोरा प्रजातन्त्र छन् रानी र छोरा प्रजातन्त्र जनता छन् सब मेरा।
हुई फुल्छ फुल, जहाँ पर्छ उनको नजर हुई फुल्छ फुल। नरौ नरौ रानी र छोरा जनतन्त्र जनता छन् सब मेरा। नरौ नरौ रानी र छोरा प्रजातन्त्र जनता छन् सब मेरा। पोखरामा आउनुभयो ज्ञानेन्द्र राजा पनि, जनताले राम्रोसँग दर्शन पाउनु पनि, जनताले राम्रैसँग दर्शन पाउनु पनि। हेर हेर पाउनुभयो सरकार देशको विकास गरी पाउँ सरकार। जनताहरू रोइरहेछन् धरारा देशको विकास गरी पाउँ सरकार। हजुर, हामी
हजुरको शुभ नाम बुवा?
मेरो कृष्ण गन्धर्व। हजुर।
कृष्ण गन्धर्व।
हजुर।
ए, कहाँदेखि आउनुभयो भन्नुभयो अरे?
हामी पोखरा 32।
पोखरा 32बाट।
हजुर, तल्लो गाउँ गनगौडा।
ए, हजुरको पेसा नै यही हो बुवा?
पेसा नै होइन हजुर।
सारङ्गी बजाउनु।
हजुर, सारङ्गी बजाउने, जनताहरूलाई खुसी बनाउने।
कति समयदेखि बजाएको याद छ हजुरलाई यो सारङ्गी?
मैले 13-14 वर्षदेखि हो।
13-14 वर्षदेखि बजाउनु भएको।
हजुर।
अहिलेसम्म बजाइरहनु?
अहिलेसम्म बजाइरहेको छु।
तपाईँले 13-14 वर्षको अवस्थामा सारङ्गी बजाउँदा र अहिले सारङ्गी बजाउँदामा के फरक पाउनु भएको छ बुवा?
अहिले हजुरको फरक भन्दा पनि पहिला हजुरको यस्तो टिभी, रेडियो, मोबाइलहरू थिएन, त्यसमा साह्रै हामीलाई एकदम चित थियो। अहिले यो मोबाइल टिभीले गर्दाखेरि हाम्रो सारङ्गी लोप भइसक्यो हेर्नुहोस्। अनि अब सरकारले नि हेर्दैनन् कुनै प्रजातन्त्र, यत्रो जनताले गन्धर्वको नुकसान गर्दैन त अनि कोही छैनन् हजुर। गन्धर्वलाई पनि एउटा ठाउँ दिएर भनौँ न, न हामीले राम्रोसित पढ्नु पाइयो, आफ्नो भएको कला पनि देखाउनु पाइएको छैन।
अब आउने पुस्तालाई यो सारङ्गीको संरक्षण गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
मैले हजुरको सारङ्गीको एउटा थपना गरेको छु। बच्चाहरूले 20-22 जना बच्चाहरूले सिक्छन्। अब यो हाम्रो बाजा उहाँहरूले अब बजाउन हिँडे पनि, गाउँ गाउँ गाउन नहिँडे पनि आफ्नो कला लोप नहुन दिउँ भनेर आफ्नो पेसा चाहिँ हामीले बच्चाहरूलाई सिकाइरहेको छौँ। हजुर।
आज कसले बोलाएर आउनुभयो हजुरले?
हाम्रै छोरा छ है।
हजुर।
छोरा छ, छोराले यसो यसो सरकार सवारी हुने अरे, ल तपाईँहरू आउनुहोस् है भन्नुभयो र अनि हामी आएको।
हजुर। हजुर, तिनजना एउटै एउटै उमेरका हुनुहुन्छ, तपाईँहरू सँगसँगै आउनुभएको हो कि यहीँ आएर भेट भयो?
हामी सँगसँगै आएको, हामी घरकै ठाउँमा हो।
ए, सानैदेखि सँगै बजाउँदै हुनुहुन्थ्यो?
हजुर। हामी आफ्नै मान्छे हो।
ए ल, हुन्छ, हस्, धन्यवाद।
हस्।
हजुरको शुभ नाम?
कृष्ण गन्धर्व।
कहाँबाट आउनु?
वडा नम्बर 32।
बुवाको शुभ नाम?
मेरो नाम बलराम गायक।
हजुर।
लेखनाथ, वार्ड नम्बर 32, तल्लो टाउन गौडाबाट।
ए, हजुर पनि सँगै उहाँसँगै आउनु?
हजुर, हामी चारजना एउटै गाउँ, एकै ठाउँ।
हस्, धेरै धेरै धन्यवाद।
राजा वीरेन्द्र सरकार अहिले हेर रुँदैछन् सम्झाइ।